कोही पाठ गरिरहेका छन् त कोही भजन कीर्तनसँगै नाचगानमा व्यस्त छन्। झट्ट हेर्दा यो कसैको घरमा सत्यनारायणको पूजा भइरहेको भान पर्न सक्छ, तर धनगढी उपमहानगरपालिकाले खुला मञ्चमा आयोजना गरेको सीप तथा रोजगार मेलामा पुरोहित सिकाउनका लागि गरिएको पूजापाठको दृश्य हो यो। पछिल्लो समय पूजा अर्चना गर्ने पुरोहितको माग बढ्न थालेपछि यसको तालिम लिन र अभ्यास गर्न सीप तथा रोजगार मेलामा युवादेखि पाका उमेरसम्मका मानिसहरू सहभागी छन्।
म चाहिँ आफू पनि विद्यार्थी पनि हो, यसमा पनि धेरै चाहिँ खुसी लागेको छ। हाम्रा गुरु सहदेवले एकदमै राम्रो सिकाइराख्नु भएको छ। उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको छ। म चाहिँ एकदम खुसी छु।
सीप तथा रोजगार मेलामा बजारमा सबैभन्दा बढी माग भएका विषयमा तालिम प्रदान गरिएको छ। यहाँ सहभागीले मोबाइल तथा सीसीटीभी मर्मतदेखि एसी तथा रेफ्रिजरेटर मर्मत, फेसन डिजाइनसम्मको तालिम लिइरहेका छन्। त्यस्तै एडभान्स टेलरिङ, हेयर कटिङ तथा styling, advance beautician, plumbing, welding, electric गाडी मर्मत तालिम पनि यहाँ दिइएको छ। यसैगरी सांस्कृतिक पोसाक निर्माण, बेतबाँस क्राफ्ट, डकर्मी, मोटरसाइकल तथा स्कुटर मर्मत, वेटर, हाउस पेन्टिङ र फर्निचर तथा फास्टफुड कुकिङमा तालिम लिने युवा पनि धेरै छन्।
पहिला नजानेको कुरा अहिले धेरै सिकिरहेछौँ। पहिला अरू नै सिलेको थियौँ, तर नयाँ नयाँ डिजाइन यहाँ सिक्न पाएर धेरै खुसी छौँ।
प्लम्बिङ सिकिरहेको छु। अब अहिले त मलाई खासै केही लागेको छैन होइन, तर आशा छ पछि गएर यो सम्बन्धी केही धेरै नै ज्ञान होला। अब हामी नेपालीहरूको त अब त्यही नै हो, विदेश नहो पछि अब वहीँ गएर केही सजिलो होला भन्ने कुरामा अब यहाँ आएर सिप सिकिरहेको छु।
इभी कारको ट्रेनिङ लिइरहेको छु। यहाँ क्लासहरू एकदम राम्रो भइरहेछ। सरहरू पनि ओभरअल रूपमा एकदम राम्रोसँग सिकाइराख्नु भएको छ हामीलाई। पछि म चाहिँ यहाँ सिप सिकिसकेपछि आफ्नै केही गर्न सकिन्छ।
40 दिनसम्म सञ्चालन हुने तालिममा 30 दिन विभिन्न विधाका सिपमूलक तालिम दिइनेछ भने 5 दिन जीवनोपयोगी र उद्यमशीलता सम्बन्धी तालिम दिइनेछ। यस्तै 2 दिन रोजगारदाता र तालिम प्राप्त युवाबीच अन्तर्क्रिया गरिनेछ। तालिमका लागि तालिम मात्र नभई दक्ष जनशक्ति उत्पादन गरेर युवालाई स्वदेशमै रोजगारी दिने मेला आयोजकको उद्देश्य छ।
हामीले ती मात्र ट्रेडहरू यहाँ सिकाउँदैछौँ जसमा आम्दानी छ र रोजगारी पनि धेरै छ। रोजगारी कम भएको ट्रेड हामीले सिकाएको छैन यहाँ। त्यसले गर्दाखेरि 90% भन्दा बढी मान्छेले रोजगारी पाउँछ।
पछिल्लो समय दक्ष जनशक्तिको अभाव हुनुका साथै बेरोजगारी दर बढ्न थालेपछि धनगढी उपमहानगरपालिकाले सीप तथा रोजगार मेला आयोजना गरेको हो। आगामी दिनमा पनि यसलाई निरन्तरता दिइने भएकाले मेला अवलोकन गर्न र आफूले सिप सिक्न आवश्यक रहेको विषयमा सुझाव लेखेर दिन उपमहानगरले आग्रह गरेको छ। विगतमा तालिम लिने नाममा तीन तहकै सरकारले ठूलो रकम खर्च गरे पनि त्यसको प्रभावकारिता खासै नदेखिएको गुनासो सुनिँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।